यो क्वेसन नम्बर 1 नम्बर है। 1 को हामी फ्रम the first प्रिन्सिपलबाट गरिसकेका छौँ। क्वेसन नम्बर सेकेन्ड पनि हामी गरिसकेको। क्वेसन नम्बर थर्डको फर्स्ट नम्बरमा है, यो चाहिँ के छ भने प्रडक्ट रुल युज गर्नु छ। प्रडक्ट रुल के छ? Y is equal to u into v छ। र differentiating both side with respect to x लेख्ने अनि dy by dx is equal to, तिमीले हिजो पनि यो प्रडक्ट रुलको बारेमा डिटेल जानकारी छ, यदि छैन भने फेरि चाहिँ के गर्ने भने तिमीहरू पुनः चाहिँ के गर्ने, गएर चाहिँ भिडियो तिमी हेर्न सक्छौ। अनि त्यसपछि यो फर्स्ट जुन फङ्सन हुन्छ त्यसलाई यसरी राख्ने, त्यसपछि सेकेन्ड फङ्सनलाई डेरिभेटिभ गर्ने, फेरि चाहिँ के गर्ने भने सेकेन्ड फङ्सनलाई के गर्ने रे मल्टिप्लाईमा राख्ने र फर्स्ट फङ्सनलाई के गर्ने डेरिभेटिभ गर्ने। यो जहिले पनि ध्यान दिने है। अनि यो ल्याङ्ग्वेज तिमी यहाँ लेख्न सक्छौ, differentiating both sides of equation 1 with respect to भनेर म इक्वेसन 1लाई हामी एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ। यस्तो ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ सर्टकट है, अलिकति यो फुल हो, हामी सर्टकट पनि लेख्न सक्छौँ। त डिवाई बाई डिएक्स भयो भने अब यो चाहिँ जुन हाम्रो मल्टिप्लाईमा जुन हाम्रो प्रोडक्टमा जुन रुल युज गरिरहेको छौँ अहिले, you into भी भयो। अब त्यसपछि अब हेर्ने यो यु जुन फर्स्ट फङ्सन थियो त्यसलाई चाहिँ के गर्ने भने यहाँ चाहिँ फर्स्टमा राखिदिने, त्यसपछि सेकेन्ड फङ्सनलाई के गर्ने अरे डेरिभेटिभ गर्ने, अनि त्यसपछि यो चाहिँ है यो यु अनि यसलाई के बुझ्ने भी है, अनि त्यसपछि हेर्ने यो चाहिँ के भयो भी, अनि त्यसपछि के भयो भने डियु बाई डिएक्स हो हैन। यो जहिले पनि फर्स्ट फङ्सन र सेकेन्ड फङ्सन बुझे पनि हुन्छ, डियु भी नबुझे पनि फर्स्ट फङ्सन र सेकेन्ड फङ्सन बुझे पनि हुन्छ। यो चाहिँ फर्स्ट फङ्सन बुझ, यो चाहिँ के बुझ यसलाई सेकेन्ड, यसलाई फर्स्ट राख्यो भने यसलाई डेरिभेटिभ गरेर सेकेन्डलाई, फेरि के गर भने सेकेन्डलाई छोड, फेरि के गर फर्स्टलाई गर। जहिले पनि ध्यान दिने 1 2 2 1, 1 2 2 1 है, के मारे 1 2 अनि 2 1, जहिले पनि यो यस रूपमा तिमीहरूले बुझ्यो भने मलाई चाहिँ क्लियर भइहाल्छ। त्यसपछि के गर्ने भने यो चाहिँ 2x² + 1 जस्ताको त्यस्तै राख्ने, यो फङ्सन जस्ताको त्यस्तै राख्ने। अब यसको डेरिभेटिभ गर्दा है तिमीहरूलाई 3x² - 2 छ भने तिमीहरूलाई सबैलाई थाहा छ, यो 2 छ भने 3ले मल्टिप्लाई गऱ्यो भने 3 2 जा कति हुन्छ अरे 6x हुन्छ। अब यो 2 को डेरिभेटिभ के हुन्छ, 2 भने त कन्सट्यान्ट हो नि त होइन, यो 0 भइहाल्छ होइन, माइनस 0 हुन्छ, 0 किन लेख्ने भने 3 2 जा 6 लेखेँ भइहाल्यो। अनि त्यसपछि यो 3x² - 2 जस्ताको त्यस्तै, अब यो 2 2 जा 4 x लेख्ने, यो 1 को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ, कन्सट्यान्ट, यो सबैलाई थाहा भएको कुरा हो है। अनि त्यसपछि चाहिँ के गर्ने भने यो 6x ले के गर्ने भने 6x ले के गर त्यसलाई मल्टिप्लाई गरिदेऊ है, 6x ले तिमी चाहिँ के गर मल्टिप्लाई गरिदेऊ। त मल्टिप्लाई 6x ले यसलाई गरेर 6 जा कति हुन्छ 12 हुन्छ, x ले x स्क्वायरले x cube भयो, यसले 1 गर्यो, यो सबैलाई यो मल्टिप्लाई गर, यसलाई सिम्प्लिफाई गर, 12x cube 12x 8 गर्यो भने कति हुन्छ 24x cube हुन्छ, प्लस 6x minus 8x कति हुन्छ माइनस 2x हुन्छ, यसमा कमन ल्याऊ, that is के भयो एन्सर भइहाल्यो है। मलाई चाहिँ क्लियर भएको होला। त्यस्तै गरी हेर यो पनि के हो त इजी नै हो, यसलाई पनि सेम अघिकै जस्तै यसलाई चाहिँ के गर्ने हो, यसलाई पनि फर्स्ट फङ्सन र यसलाई के गर्ने सेकेन्ड फङ्सन मानेर तिमीहरू चाहिँ सोल्भ गर्ने हो। यो चाहिँ तिमीहरूको लागि यो होमवर्क है, सबै गर्न सक्दैन टोटल प्रब्लम यो तिमीहरूले गर्ने, तर याद गर्ने है यसको प्रत्येक क्वेसन तिमीहरूले गर्नुपर्ने हुन्छ। यो गरेन भने नि तिमीहरूलाई भोलि गएर बहुत समस्या हुन्छ, त्यसैले ध्यान दिने, इमान्दारीपूर्वक घरमा बसेर गर्ने हो। ल क्वेसन नम्बर यो चाहिँ हाम्रो 3 थियो, होमवर्क मैले दिइहालेँ। अब क्वेसन नम्बर 4 हेर, use the product rule calculate the derivative। अब यस्तो छ, यो पनि के हो भने नि यो चाहिँ तिमी देखिरहेछौ, यो हो ट्रिनोमियल एक्सप्रेसन हो भने यो फर्स्ट फङ्सन, यो चाहिँ के हो भने तिमी देखिरहेछौ यो चाहिँ के हो बाइनोमियल हो। यसलाई पनि के गर्न सक्छौ सेम मेथडबाट तिमीहरू चाहिँ के गर्न सक्छौ भने अघिकै मेथडबाट यु र भी या यसरी चाहिँ फर्स्ट फङ्सनलाई छोडिदिने मल्टिप्लाईमा लेख्ने, सेकेन्ड फङ्सनलाई के गर्ने डेरिभेटिभ गर्ने, फेरि चाहिँ के गर्ने भने सेकेन्ड फङ्सनलाई छोड्ने फर्स्ट फङ्सनलाई के गर्ने डेरिभेटिभ गर्ने, यो चाहिँ के गर्ने यो पनि सेम त्यस्तै गरिदिने हो। अब चाहिँ क्वेसन नम्बर 5 मा हेर्ने, क्वेसन नम्बर 5 को लागि तिमी चाहिँ के गर्न सक्छौ भने कि यसमा चाहिँ use the product rule to calculate the derivative भनिरहेको छ। यसको पनि तिमी चाहिँ के गर भने फर्स्ट फङ्सनलाई यो चाहिँ तिमीले त्यसलाई यु भी यसरी, अब तिमी जसरी गरे है, जसरी y is equal to तिमीलाई यु भी गरेको छौ भने हामी यसलाई चाहिँ डिवाई बाई डिएक्स गऱ्यो भने यो युलाई फर्स्ट फङ्सन मान्यो भने यहाँ डिभी बाई के गर्ने डिएक्स गर्ने, अनि प्लस फेरि कसलाई छोड्ने रे सेकेन्डलाई छोड्ने मिन्स भीलाई छोड्ने, अनि डियु बाई के गर्ने डिएक्स गर्ने। यसलाई यसरी बुझे पनि हुन्छ है। अब त्यही भएर यो चाहिँ के भयो यो यु भयो र यो के भयो भी भयो भने यो यसलाई चाहिँ हेर यसको सल्युसन। अनि लेट के गरिदिने अघिकै जस्तै यो टोटललाई के गर्ने y is equal to let गरिदेऊ।
यसलाई के मानेको? यो यु मानेको। यसलाई के मानेको रे? भी लेट गरेको। त तिमी चाहिँ के गर्छौ? Differentiating both sides of equation 1 with respect to x, we get त के हुन्छ यो डिवाई बाई डिएक्स। र यो फर्स्ट यो चाहिँ हामी यसरी लेख्ने, डेरिभेटिभ लेख्दाखेरि यसरी हामी लेख्छौँ। त्यसपछि यो फर्स्ट फङ्सन है, अर्थात् युलाई हामी के गर्ने? बाहिर पहिला मल्टिप्लाईको फर्ममा राख्ने, यसरी मल्टिप्लाईको फर्ममा राख्ने। त्यसपछि सेकेन्ड फङ्सनलाई के गर्ने? डेरिभेटिभ गर्ने, प्लस लेख्ने। त्यसपछि फेरि चाहिँ के गर्ने? यो भी हो, भी बुझ्ने, सेकेन्ड फङ्सन जस्ताको त्यस्तै फेरि फर्स्ट फङ्सनलाई के गर्ने? डेरिभेटिभ गर्ने। अब डेरिभेटिभ गर्दाखेरि तिमी चाहिँ के गर भने अब जस्तो यो ए जुन छ नि, यो कन्सट्यान्ट हो है, यो जिरो भइहाल्छ। अनि एक्सको पावर कति हुन्छ भने तिमीहरूले यसरी सिम्पली चाहिँ यहाँ चाहिँ अलिकति ध्यान दिन सक्छौ। जसरी यसलाई चाहिँ मैले वाइ तिमीलाई सिम्पल मैले यसको डेरिभेटिभको कुरा गरिरहेको छु है। ए माइनस अन्डर रुट एक्सको तिमीलाई कसैले डेरिभेटिभ निकाल्नु भन्यो भने a minus x to the power के गर्ने रे? 1/2 गर्ने। जसले पनि ध्यान दिने है, रुटमा छ भने त्यसलाई के गर्ने भने इन्डिसेसको फर्ममा लेख्ने। त्यसलाई डेरिभेटिभ निकालेर सपोज यो why is equal to छ भने एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ त? यो ए के हो त? कन्सट्यान्ट हो, जिरो भइहाल्छ। ध्यान दिने, यो 1/2 छ, पावरमा छ भने 1/2 भइहाल्यो। एक्स टु पावर के हुन्छ? 1/2 माइनस के हुन्छ अरे? वान हुन्छ। त्यसरी यहाँ माइनस 1/2 भयो। एक्सको पावरलाई सल्युसन गर, माइनस 1/2 हुन्छ हो। सेम त्यस्तै यही कुरा यहाँ छ। यो हेर्ने, यो चाहिँ डाइरेक्ट यहाँ चाहिँ तिमीलाई यो गरेर यहाँ देखाएको छ। ठिक त्यसै गरी ए प्लस यो जस्ताको त्यस्तै a plus under root x छ भने अघिकै जस्तै यहाँ माइनस छ भने तिमी प्लस लिएर यसमा चाहिँ के हुन्छ? यसको डेरिभेटिभ गर्ने हो है। अब चाहिँ त्यसपछि तिमी चाहिँ के गर भने यसले यसलाई सबैलाई मल्टिप्लाई गर। मल्टिप्लाई अब गर्न आइहाल्छ, यो धेरै कुनै ठुलो कुरो छैन मल्टिप्लाईमा। अब जसरी यो चाहिँ तिमीले यो पुरैले यसलाई यदि एले मल्टिप्लाई गर त ए इन्टु वान गऱ्यो भने ए बाई अनि यो चाहिँ हेर्ने, x to the power minus 1/2 छ। यो माइनस छ भने तिमीलाई इन्डिसेस नियम थाहै छ कि इन्डिसेस होइन, कुनै पनि यदि इन्डेक्स यदि नेगेटिभमा छ भने त्यसलाई हामी चाहिँ के गर्छौँ भने त्यसलाई यस्तो फर्ममा, अब यो त 1/2 भनेको स्क्वायर रुट हो त, त्यसैले यो एले वानलाई मल्टिप्लाई ए भइहाल्यो। अनि टू आयो चाहिँ माइनस नेगेटिभ भएको हुनाले स्क्वायर रुट तिमी यसरी लेख्न सक्छौ। अब चाहिँ हेर्ने, त्यसपछि अन्डर रुट एक्सले यसलाई मल्टिप्लाई गर्यो भने यो चाहिँ यसलाई कन्भर्ट गर, एक्स टु the power कति हुन्छ अरे? 1/2 हुन्छ होइन। त यो x to the power 1/2 र x to the power minus two होइन, यदि पावर will be added गर्यो भने 1/2 प्लस के अरे सरी माइनस 1/2 जिरो भइहाल्छ। एक्सको पावर कति हुन्छ? जिरो हुन्छ, त्यो वान भइहाल्छ हो। त त्यसैले यो माइनस 1/2 जस्ताको त्यस्तै सेम यसको पनि के गर्ने? मल्टिप्लाई गरेर यसरी लेख्न सक्छौ है। ठिक छ, मलाई लाग्छ क्लियर भयो होला। यदि क्लियर छैन भने तिमी एकचोटि म यसलाई चाहिँ अझ बुझाउँछु। हेर्ने, यसलाई चाहिँ म कम्प्लिटली तिमीहरूलाई मल्टिप्लाईमा अलिकता प्रब्लम हुन सक्ने भयो। अब यहाँ हेरौँ, जसरी तिमीले पहिला चाहिँ यो minus 1/2 x to the power minus one छ भने यो एले वानलाई मल्टिप्लाई गर्ने भइहाल्यो ए, अनि अपन कति भयो भने अब हेर्ने, माइनस छँदैछ त माइनसै लेखिदेऊ। यहाँ बाई के गर्ने? टू लेख्ने। अनि यो x to the power minus 1/2 छ है त, त्यसैले तिमी यसलाई चाहिँ के गर्ने नि? अन्डर रुट एक्स गर्ने, किनभने अन्डर रुट एक्स भनेपछि x to the power 1/2 हो। तिमी जब यसलाई चाहिँ न्युमिरेटरमा लिएर जान्छौ नि त माइनस भइहाल्छ। अब यो प्लस जस्ताको, सरी है, यो माइनसले प्लसलाई मल्टिप्लाई माइनस हुन्छ। अब नि यो एक्स टु the power कति छ अरे? 1/2 छ है, इन्टु अनि यो कति हो? 1/2 x to the power कति हो? माइनस 1/2 छ। हेर्ने, यो माइनस एक्स बेस यो यसको मात्रै म गरिरहेको छु, तिमीहरूले यो बुझ्यो भने यो पनि बुझिहाल्छौ। त यहाँ कति भयो? A upon two times under root कति भयो अरे? एक्स भइहाल्यो। अनि माइनस, अब नि यो बेस एक्स एक्स छ कि छैन? यो 1/2लाई तिमी अगाडि लेखिदेऊ। अनि एक्स टु the power कति हुन्छ त? 1/2 minus 1/2 हुन्छ। हेर्ने त, 1/2 1/2 कति भयो? जिरो भएको भएन त? त्यसैले यहाँ a upon two under root कति भयो? एक्स भइहाल्यो। अनि माइनस 1/2 एक्सको पावर कति भयो अरे? जिरो। एक्सको पावर जिरो हुने बित्तिकै के हुन्छ? त्यो वान हुन्छ हो। यही चाहिँ कुरा यहाँ चाहिँ डाइरेक्ट। अब तिमीहरूले के गर्ने नि, सल्युसन गर्दाखेरि जहिले पनि ध्यान दिने है। यसमा तिमीहरूले जब यो भिडियो हेरिसकेपछि तिमीहरूले घरमा गएर है मजाले चाहिँ के गर्ने, एक एक चाहिँ प्रब्लमहरू चाहिँ तिमीहरू आफ्नो कपीमा गर्नुपर्ने हुन्छ। यदि गरेन भने नि तिमीहरू बुझ्न सक्दैनौ। यो हेर्ने, तिमीहरूको बेस पनि के हुन्छ? विक भइहाल्छ। अब त्यसपछि यति गरिसकेपछि त्यसपछि चाहिँ के गर्ने भने यो र यो के भयो? क्यान्सल भयो दुइटै मल्टिप्लाई गरिसकेपछि। अब तिमीसँग के बाँकी बस्यो त्यो चाहिँ हेर। अनि यो minus 1/2 minus 1/2 यसलाई सल्युसन गऱ्यो भने माइनस 1 हुन्छ। यही नै हाम्रो के हुन्छ? रिक्वायर्ड एन्सर हुन्छ है। ल, अब चाहिँ अर्को चाहिँ हामी हेरौँ। यसमा चाहिँ अर्को मैले हेर्दाखेरि ल, अर्को क्वेसन डिस्प्ले भएको छ तिमीहरू, use the product rule to calculate the derivative। यो चाहिँ यो पनि मैले गरिदिएको छु। A plus x to the power, यो एक्स टु the power है 3/4 छ। यो चाहिँ के छ भने a plus x to the power, के अरे, x to the power 3/4 छ भने यसको चाहिँ डेरिभेटिभ गर्नु छ भने र अर्को चाहिँ के छ, हुन त सेम चाहिँ मेथड हो, तिमी यसमा मेथडमा कुनै डिफ्रेन्सेस छैन, सेम छ। तर तिमीहरूलाई चाहिँ के छ भने क्यालकुलेसनमा गएर प्रब्लम हुने सम्भावना छ मात्रै। मेथड सबैको त्यही एउटा मेथड सिकाइसकेपछि तिमीहरूले अरू चाहिँ सबैको गर्न सक्छौ, त्यसमा कुनै उ छैन, शङ्का उपशङ्का छैन। तर त्यसको लागि तिमीले के गर्नुपर्छ भने प्र्याक्टिस गर्नुपर्छ नानीहरू हो है। र त्यसैले यो चाहिँ मैले अलिकता यो चाहिँ थ्रीको जुन 6 नम्बर जुन क्वेसन हो, a plus x to the power 3/4 र a minus x to the power कति अरे 1/4, यो पनि यसको पनि सल्युसन हेर है। अनि यसलाई चाहिँ के गर्ने, यसरी लेट गरिदिने। अब यो यसरी छ भने इक्वेसन 1 गर्ने, अनि त्यसपछि differentiating both sides of equation 1 with respect to x we get भनेर तिमीहरू यसरी चाहिँ we get भनेर यहाँ पनि लेख्न सक्छौ, we get यसरी। अनि त्यसपछि अब यसलाई डिफ्रेन्सिएटिङ लेखिदिने, अनि त्यसपछि यो प्रडक्ट फर्ममा यसलाई फर्स्ट फङ्सनलाई के गर्ने, जस्ताको त्यस्तै राख्ने, सेकेन्ड फङ्सनलाई के गर्ने, डेरिभेटिभको फर्ममा लेख्ने, फेरि सेकेन्ड फङ्सनलाई जस्ताको त्यस्तै राख्ने, फर्स्ट फङ्सनलाई के गर्ने, डेरिभेटिभ गर्ने। याद गर्ने, प्रडक्ट मिन्स दुईटा फङ्सनको मल्टिप्लाई हो। र त्यसै गरी फर्स्ट फङ्सनलाई जस्ताको त्यस्तै राख्ने, सेकेन्ड फङ्सनलाई डेरिभेटिभ गर्ने, प्लस लेख्ने, सेकेन्ड फङ्सनलाई जस्ताको त्यस्तै राख्ने, मल्टिप्लाईको फर्ममा राख्ने, अनि फर्स्ट फङ्सनलाई के गर्ने, डेरिभेटिभ गर्ने हो। ल गरौँ है। अब त्यसको डेरिभेटिभ गर्दाखेरि तिमीहरूलाई सबलाई थाहा भएको कुरा हो, यो जस्ताको त्यस्तै हुन्छ। अनि यो ए कन्सट्यान्ट छ भने के हुन्छ, यो जिरो भइहाल्छ, अनि माइनस 1/4 हुन्छ, अनि एक्स टु the power कति हुन्छ अरे, 1/4 माइनस 1 हुन्छ, हुँदैन? फेरि यो जस्ताको त्यस्तै हुन्छ। त्यसपछि यसको डेरिभेटिभ यो ए भएको हुनाले यो के हुन्छ, यो कन्सट्यान्ट हुन्छ है। तिमीहरूलाई यहाँ चाहिँ एकछिन म यो गरिहालौँ, तर यो चाहिँ यो जस्ताको त्यस्तै हुन्छ, a plus x to the power कति रे 3/4। अब यसको डेरिभेटिभ गर, यो ए छ भने नि जिरो भइहाल्यो है। अनि यो x to the power 1/4 छ, तिमीलाई के हुन्छ, पावर रुल युज गर्ने, त 1/4 जस्ताको त्यस्तै एक्स टु the power कति हुन्छ, 1/4 माइनस कति हुन्छ अरे 1 भइहाल्छ, यो भयो। त्यसै गरी प्लस जस्ताको त्यस्तै a minus x to the power 1/4 यो भयो। अब ए को यो ए को डेरिभेटिभ कन्सट्यान्ट भने कति हुन्छ अरे जिरो हुन्छ, प्लस 3/4 यो मल्टिप्लाईको फर्ममा x to the power 3 by के गर्ने 4, अनि माइनस कति लेख्ने रे 1 लेख्ने हो। यसैलाई अब सल्युसन गर्ने, यो 4 1 जा 4 हुन्छ, 1 minus 4 by 1 minus 4 by 4 हुन्छ, त माइनस 3 बाई के हुन्छ 4 हुन्छ। सेम यस्तै 3 माइनस कति हुन्छ अरे 4, यहाँ हेर्ने लास्टको 3 माइनस 4 बाई 4 हुन्छ, कति हुन्छ यो माइनस 1 बाई के हुन्छ 4 हुन्छ। त्यही भएर तिमीलाई चाहिँ यो चाहिँ हेर्ने, अबको यो चाहिँ मैले टाइप गरेको कुरा तिमीहरूलाई यो देखाउँछु, ध्यान दिने। यो मलाई छ, त्यसपछि अलिकता इजी हुन्छ। अब यदि जसले रेगुलरली चाहिँ घरमा यदि तिमीहरूले होमवर्क बनाइरहेछौ, रेगुलर रूपमा जसले प्र्याक्टिस गरिरहेको छ, त्यसलाई प्रब्लम हुँदै हुँदैन। हेरे सेम अघिकै कुरा। अब त्यसलाई के गर भने सल्युसन गरिदेऊ, मल्टिप्लाई गर। योभन्दा पहिला पनि यो पहिला यसलाई सल्युसन गर। यो x to the power 1 minus के अरे 1 by 4 minus 1 छ, x to the power 3 by 4 minus 1 छ हो। त्यसलाई चाहिँ अनि सल्युसन गरेर यसलाई चाहिँ के गर्ने भने दुईटालाई के गर्ने, मल्टिप्लाई गरिदिने। यसलाई चाहिँ सल्युसन गऱ्यो भने कति हुन्छ, 4 1 माइनस 4 बाई 4 हुन्छ, त माइनस 3 बाई 4 भयो। यो चाहिँ 3 माइनस 4 बाई 4 हुन्छ, त माइनस 1 बाई 4 हुन्छ भने दुइटालाई मल्टिप्लाई गरिसकेपछि तिमीलाई यस्तो फर्म आउँछ। यो मल्टिप्लाई गरेर हेर्ने है फेरि, अनि मल्टिप्लाई गरिसकेपछि एकछिन है, अनि त्यसपछि तिमी हेरिरहेको छौ यसलाई सब सल्युसनको प्रोसेसमा तिमी अगाडि बढ्न सक्छौ। अब त्यसपछि के हुन्छ भने यसलाई सल्युसन गरिदेऊ है। यो अब यसको चाहिँ हेर बेस 4 4 छ, यहाँ पनि 4 4 छ, तिमीले चाहिँ यसलाई चाहिँ लाइक फ्रेक्सनलाई अब यो चाहिँ सल्युसन गर्यो भने यसमा यसलाई चाहिँ कसरी सल्युसन गर्न सक्छौ? यो दुईटालाई, यतिलाई यो यसलाई के गर्ने? यो थ्री बाई अनि यो minus negative x to the power minus four छ भने नि, 1/4 छ भने तिमी त्यसलाई चाहिँ डिनोमिनेटरमा लेख्न सक्छौ। त four into x to the power कति हुन्छ यो? 1/4 जस्ताको त्यस्तै। यो माइनस ए बाई यो पनि पावर के छ? माइनसमा छ भने four into x to the power कति हुन्छ अरे? 3/4 भइहाल्छ। अब त्यसपछि यो कुरा यो फोर र फोर एलसिएममा होइन, लाइक फ्रेक्सन छ भने माइनस हुन्छ। अनि तिमी यसरी के गर्ने? यहाँ 1/4 प्लस कति हुन्छ अरे? 3/4 हुन्छ, होइन? अब यसलाई मात्रै कुरा गऱ्यो भने यो लाइक फ्रेक्सन भएको हुनाले यो कति हुन्छ? फोर हुन्छ। त one plus three is equal to कति हुन्छ अरे? 4/4 हुन्छ भनेको कति भयो? वान हुन्छ भने यो वान लेखेको हो। यस्तो सिम्पल कुरा तिमीहरूलाई थाहा हुन्छ। त्यसपछि यो के हुन्छ? एन्सर भइहाल्छ। अब यसलाई के गर्ने भने फुल्ली तिमीहरू आफ्नो कपीमा अलिकता यो सर्टकट पनि गरिएको छ, तिमीले चाहिँ आफ्नो कपीमा के गर्ने? फुल गर्ने। अब हेरे, यो चाहिँ अब तिमीलाई क्वेसन रुलको आयो। क्वेसन रुल तिमीहरूले अलरेडी पढिसकेका छौ। के पढेका छौ भने कि यदि y is equal to हाम्रो यदि फङ्सन यसको फर्ममा छ भने, डिभाइडको फर्ममा छ, क्वेसनको फर्ममा छ है, त त्यस्तो टाइपको फङ्सनलाई हामी चाहिँ कुन फङ्सन भन्छौँ? क्वेसन कुन रुल युज गर्छौँ? क्वेसन रुल युज गर्छौँ। कुन रुल युज गर्छौँ? क्वेसेन्ट रुल युज गर्छौँ है। त्यसैले हामी चाहिँ के गर्छौँ भने पहिला जुन you by भी भयो भने अब यसलाई चाहिँ तिमी फर्स्ट फङ्सन र सेकेन्ड फङ्सन भने पनि हुन्छ, तर यसलाई चाहिँ तिमीले फर्मुलामा अलरेडी लेखाइसकेको छ र यसलाई थ्योरी पनि यसको ऊ पनि के भन्छ, यसको इक्जाम्पलहरू पनि धेरै तिमीहरूलाई दिइसकेको छ भने यसलाई के गर्ने? बाई गर्ने। अनि यो पहिला जुन भी छ नि, तिमीहरूले यो बुझ्ने कि यो भी स्क्वायर जहिले पनि डिनोमिनेटरको यहाँ स्क्वायर हुन्छ नि। त्यसपछि चाहिँ के बुझ्ने भने जुन डिनोमिनेटर हुन्छ त्यसलाई फर्स्ट फङ्सनको रूपमा लेख्ने। यो भी छ, यो ध्यान दिने, यो भी। अनि त्यसपछि के गर्ने? डी बाई के लेख्ने रे? डिएक्स लेख्ने। अब यहाँ माइनस लेख्ने, प्लस होइन। पहिला चाहिँ तिमी प्रडक्टमा यहाँ प्लस लेख्थ्यौ, यो माइनस लेख्ने है। त्यसपछि जुन चाहिँ तिमीलाई चाहिँ यहाँ यो यु छ, त्यो युलाई चाहिँ के गर्ने भने तिमीलाई यहाँ चाहिँ प्रडक्ट मल्टिप्लाईको फर्ममा लेख्ने अनि डिनोमिनेटर जुन भी हुन्छ त्यसलाई के गर्ने? डेरिभेटिभ गर्ने। यही मेन चाहिँ ध्यान दिने यही कुरा है। यो न्युमिनेटर र डिनोमिनेटर जहिले पनि ध्यान दिने, यहाँ चाहिँ न्युमिनेटर र डिनोमिनेटर ध्यान दिँदा हुन्छ है। त हेर, यहाँ चाहिँ यो एक्स जुन छ नि, यो अहिले यु छ, यो पुरै चाहिँ के छ अरे अहिले? यो भी छ है। यसलाई चाहिँ हामी के गरौँ भने त्यही चाहिँ फर्ममा लेखौँ, यो चाहिँ त्यही फर्ममा लेखौँ। अब ध्यान दिने, फर्मुलाको एकर्डिङ हामी चाहिँ गरिरहेछौँ। त के हुन्छ त? Dy by dx is equal to हेर्ने, यो जुन हाम्रो भी जुन छ वान प्लस एक्स है, त्यसलाई चाहिँ के गरेर हेर्दा मल्टिप्लाईको फर्ममा लेख्यौँ। त्यसपछि जुन हाम्रो न्युमरेटर छ त्यसलाई के गर्ने? डेरिभेटिभ गर्ने, माइनस फेरि चाहिँ के गर्ने? न्युमरेटरलाई के गर्ने? मल्टिप्लाईको फर्ममा लेख्ने, डिनोमिनेटरलाई के गर्ने? डेरिभेटिभ गर्ने र डिनोमिनेटरको लास्टमा के गर्ने? यहाँ होल स्क्वायर लेख्ने अर्थात् भीको स्क्वायर लेख्ने। यो चाहिँ ध्यान दिनुपर्ने। त्यसपछि फेरि के गर्ने? वान प्लस एक्स जस्ताको त्यस्तै। अब त्यसलाई सल्युसन गर्नु पर्यो। एक्स हो, एक्स भनेको तिमीलाई थाहा भएको कुरा यो आइडेन्टिटी फङ्सन हो। आइडेन्टिटी फङ्सनको के हुन्छ अरे? डेरिभेटिभ कति हुन्छ अरे? वान हुन्छ। एक्सको डेरिभेटिभ के हुन्छ? एक्सको रेस्पेक्टमा कसैले सोध्यो भने वान भन्ने है। त त्यसैले चाहिँ के हुन्छ भने यो वान हुन्छ। अनि यो माइनस जस्ताको त्यस्तै, यो एक्स जस्ताको त्यस्तै। अब यहाँ वान प्लस एक्स भने वानको कन्सटेन्ट फङ्सन डेरिभेटिभ कति हुन्छ? जिरो हुन्छ। अनि एक्सको डेरिभेटिभ कति हुन्छ त? वान हुन्छ। त त्यसैले यो एक्स इन्टु यहाँ वान लेख्नुको रिजन त्यो हो। अब यसलाई सल्युसन गरिदेऊ। अब वान प्लस एक्स माइनस कति हुन्छ अरे? एक्स हुन्छ। र त्यहाँ के गर्ने? एक्स एक्स के गर्ने? क्यान्सल गरिदिने। एक्स एक्स के भयो? क्यान्सल भयो। So one by one plus x square के भयो? यसको एन्सर भइहाल्यो। मलाई चाहिँ एकदम इजी हो यो, क्लियर भएको होला है। ल हेर, अर्कोमा चाहिँ हेऱ्यो भने अब अर्को क्वेसन नम्बर हामी चाहिँ थ्री चाहिँ तिमीहरूलाई देखाइरहेको छौँ। थ्री, क्वेसन नम्बर थ्रीमा, क्वेसन नम्बर थ्रीको लागि यहाँ चाहिँ अलिकता क्वेसन नम्बर थ्री हेर्ने है। क्वेसन नम्बर थ्रीमा चाहिँ यो use the quotient rule to the find the derivative याद गर्ने। तर यहाँ चाहिँ युज the question यो वर्ड आयो है। यो तिमीले अबदेखि पढ्दाखेरि यो जहिले पनि के ध्यान दिने, जब यो कुनै पनि फङ्सन यसरी दुईटा, एउटा फङ्सनले अर्को फङ्सनलाई डिभाइडको फर्ममा छ भने y is equal to यसरी है, F of x by g of x, यसरी ध्यान दिने। यसरी यो जी अफ एक्स फेरि जिरो जिरो हुनु हुँदैन है यो फङ्सन। यसरी चाहिँ मानौ कुनै फङ्सन, एक फङ्सनले अर्को फङ्सनलाई डिभाइडको फर्ममा छ भने बुझ्ने कि त्यो कुन रुल युज गर्ने हो भने क्वोसेन्ट रुल युज गर्ने हो। यदि कुनै फङ्सन यदि प्रोडक्टको फर्ममा छ है, दुईटा फङ्सन यसरी f of x into g of x यसरी प्रोडक्टको फर्ममा छ भने तिमीले चाहिँ के बुझ्ने भने त्यो चाहिँ हाम्रो कुन रुल युज गर्नु छ अरे? प्रोडक्ट रुल युज गर्नु छ ए है। यस्तो कुराहरूमा अब तिमीहरूले यो त्यतिखेर क्वेसनमा तिमीलाई इक्जाममा भन्दैन कि use the quotient rule, use the product rule, तर तिमीहरूले बुझ्नुपर्ने हो त्यो। ल हेर, अब यसलाई चाहिँ लेट गर्ने why is equal to यो फङ्सनलाई अब त्यो अघिकै जस्तै यो चाहिँ तिमीले यसलाई चाहिँ के गर्ने, यो के बुझ्ने रे, यो यु बुझ्ने र यसलाई चाहिँ के बुझ्ने रे, यो चाहिँ के हो रे? भी हो है। त पहिला differentiating both sides of equation 1 with respect to x we get भनेर लेख्ने। अनि त्यसपछि dy by dx, D भनेको पुरा भइहाल्यो, अनि विथ रेस्पेक्ट टु एक्स। अनि त्यसपछि अब भी चाहिँ के हुन्छ? भी चाहिँ मल्टिप्लाईको फर्ममा लेख्ने। अनि त्यसपछि युलाई के गर्ने? डेरिभेटिभ गर्ने, माइनस गर्ने, फेरि चाहिँ के गर्ने? युलाई मल्टिप्लाई फर्मको लेख्ने, अनि भीलाई चाहिँ के गर्ने? डेरिभेटिभ गर्ने। अनि त्यसपछि भीको स्क्वायर यो छँदैछ, फर्मुला तिमीहरूलाई थाहा भएको कुरा हो। अब यसलाई चाहिँ डेरिभेटिभ गर्ने सवालमा छ। अब यो एक्स स्क्वायर छ भने एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ भने तिमीलाई सबै थाहा हो, टु एक्स हो होइन। यो त कन्सट्यान्ट हो नि, यो त के भयो? यो चाहिँ यसको डेरिभेटिभ, ए स्क्वायर डेरिभेटिभ के हुन्छ अरे? जिरो हुन्छ। यो त जस्ताको त्यस्तै एक्स स्क्वायरको यसको डेरिभेटिभ कति हुन्छ अरे? टु एक्स हुन्छ। यसको डेरिभेटिभ कति हुन्छ अरे? जिरो हुन्छ, किनभने यो कन्सट्यान्ट हो है। एबिसिडी यस्तो भन्यो भने डेरिभेटिभ आयो भने त्यो चाहिँ के बुझ्ने हो भने त्यो कन्सट्यान्ट हो, त्यसको डेरिभेटिभ के हुन्छ? जिरो हुन्छ। त्यसैले यहाँ हेर्ने, यो x square plus a square जस्ताको त्यस्तै यो एक्स स्क्वायर माइनस ए स्क्वायरको डेरिभेटिभ, यसको पुराको डेरिभेटिभ कति हुन्छ अरे? टु एक्स हुन्छ। त्यसपछि x square minus a square जस्ताको त्यस्तै यो x square plus two x square plus a स्क्वायरको यसको डेरिभेटिभ कति हुन्छ अरे? टु एक्स हुन्छ। अब यसलाई चाहिँ के गरेर मल्टिप्लाई गरिदेऊ, टु एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्यो भने टु एक्स हुन्छ होइन। अनि त्यो मल्टिप्लाई गरेर यसरी लेखिदेऊ। अब त्यसपछि के गर भने यसलाई क्यान्सल हुनेलाई क्यान्सल गरिदेऊ होइन। अब चाहिँ क्यान्सल हुने यसमा चाहिँ के के छ र त? Minus two x cube plus x two x cube के भयो? क्यान्सल गयो। अब यसलाई एड गरिदियो, एड गऱ्यो भने कति हुन्छ? टू टू कति हुन्छ? फोर ए स्क्वायर एक्स हुन्छ। यो जस्ताको त्यस्तै, that is the answer है। मलाई चाहिँ यो पनि क्लियर भएको होला। अब use the quotient rule to find the derivative, यो पनि सेम पनि हो। यो चाहिँ तिमीहरूको लागि चाहिँ के भयो भने एचडब्लु, यो चाहिँ के गर्ने? यो एचडब्लु do your self, यो चाहिँ सबै गर्न सक्दैन नि यहाँ होइन। ल अर्को use the quotient rule to find the derivative, यो पनि इजी हो। यो पनि तिमीलाई के हुन्छ भने इजी तिमीले गर्न सक्छौ। यो पनि चाहिँ के हो भने यो पनि केलाई के गर्यो भने एचडब्लु लेखिदेऊ, यो चाहिँ है, यो do your self है, यो पनि गर। ल अब चाहिँ यसको चाहिँ हेर्ने, यो क्वेसन नम्बर यो जुन यो क्वेसन नम्बर यहाँ हेर्ने, क्वेसन नम्बर जुन 4 को हो, यो क्वेसन नम्बर 4 को लागि अलिकता टाइप सेटिङमा प्रब्लम भयो, यसलाई सेट गर्दैछु। 1 2 3 4 5 ठिक छ। ल अब यो क्वेसन नम्बर 6 मा हेर्ने। त्यसैले सक्दो प्रयास तिमी गर यसलाई बुझ्नको लागि, कसरी म बुझौँ, अनि त्यो सबभन्दा ठुलो कुरा हुनेछ। यदि तिमीले एउटा कुरा एउटा मात्रै प्रब्लम बुझ्यौ भने तिमी अल प्रब्लम गर्न सक्छौ। मात्रै चाहिँ के हुनु पर्यो भने नि तिम्रो बेस चाहिँ के हुन्छ? स्ट्रङ हुनुपर्छ मात्रै, त्यति सिम्प्लिफाई गर्न आयो भने भइहाल्यो। त्यसै गरी here let y is equal to same त्यो फङ्सनलाई वाइ गर्ने, इक्वेसन लेख्ने, यहाँ लेख्ने, differentiating both side of equation one with respect to x we get। अब चाहिँ के गर्ने भने यसलाई त्यही अघिकै फर्ममा लेखिदिने। अब चाहिँ यसलाई चाहिँ यो चाहिँ के हो त? यो यसलाई चाहिँ यु बुझ्ने, यो चाहिँ के बुझ्ने रे? भी बुझ्ने। न्युमिरेटर डिनोमिनेटर बुझे पनि हुन्छ। जुन डिनोमिनेटर हुन्छ, जो चाहिँ भी हुन्छ, त्यसलाई हामी चाहिँ के गर्छौँ? पहिला मल्टिप्लाईको फर्ममा लेख्छौँ है। त्यो मल्टिप्लाईको यो चाहिँ x square minus two plus one, यो मल्टिप्लाईको फर्म। त्यसपछि युलाई के गर्छौँ? डेरिभेटिभ गर्छौँ, फेरि माइनस लेख्छौँ। अनि जस्ट यसलाई उल्टो गर्ने है। अब चाहिँ यहाँ के गर्छु भने जुन x square plus two x यो चाहिँ भी हो, त्यसलाई चाहिँ के गर्छौँ? यहाँ मल्टिप्लाईको फर्ममा लेख्छौँ। जुन चाहिँ डिनोमिनेटर हुन्छ त्यसलाई के गर्छौँ? डेरिभेटिभ गर्छ त डी भी है। यो चाहिँ भीलाई के गर्छौँ? डेरिभेटिभ गर्छौँ। त्यसपछि यहाँ तल के हुन्छ? भी स्क्वायर हुन्छ।
अब चाहिँ यसको डेरिभेटिभको कुरा गऱ्यो भने एकदम सजिलो छ यसको डेरिभेटिभ र इजी पनि छ। यो त हामीले केही गर्नु परेन, जस्ताको त्यस्तै हुन्छ। अब यो एक्स स्क्वायर छ भने यसको डेरिभेटिभ के हुन्छ अरे? टु एक्स हुन्छ। अनि त्यसपछि के हुन्छ भने टु एक्सको डेरिभेटिभ कति हुन्छ? टू हुन्छ। यसको डेरिभेटिभ कति हुन्छ अरे? जिरो हुन्छ। यो त जस्ताको त्यस्तै हुन्छ। त्यसपछि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ अरे? टु एक्स हुन्छ। र यसको डेरिभेटिभ कति हुन्छ? माइनस टू हुन्छ। यो प्लस टू है, माइनस टू बुझ्नु पर्यो। र यो भनेको कति हो रे? जिरो हो है। यही कुरा यो त भी स्क्वायर जस्ताको त्यस्तै लेख्नु पर्यो, यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै हैन। अब चाहिँ के लेख्ने यहाँ? जस्ताको त्यस्तै टु एक्स प्लस टू, यसलाई चाहिँ तिमी चाहिँ यसलाई यसरी बुझ्ने, यो टु एक्स प्लस टू हो, यो यहाँ टु एक्स माइनस टू हो, अनि योहरू जस्ट टिट फर ट्याट यो लेखियो यसरी। अब ठिक छ। त्यसपछि तिमी चाहिँ के गर्न सक्छौ, यसलाई मल्टिप्लाई गरेर क्यालकुलेसन गरिदिने, सल्युसन गर्यो अनि एन्सर लेखिदिने, सबैलाई मल्टिप्लाई गरिदियो। ल मल्टिप्लाई गरिसकेपछि कसरी मल्टिप्लाई गर्ने भन्ने त्यो कुरा मैले सिकाइरहनु पर्दैन है। यो टु एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्यो भने टु एक्स के हुन्छ, टु एक्सले टु एक्सलाई मल्टिप्लाई गर्यो भने फोर एक्स स्क्वायर हुन्छ, टूले वानलाई मल्टिप्लाई गर्यो भने प्लस टु एक्स हुन्छ, फेरि टूले यसरी क्रमशः मल्टिप्लाई गर्ने। अनि त्यसपछि यो माइनस भएको हुनाले यो ब्राकेटले अललाई सल्युसन गर्दै अनि तिमी चाहिँ के गर्ने भने माइनस गरेर अनि यो चाहिँ पहिला यसलाई सब सिम्प्लिफाई गरिदिने अनि माइनसले के गर्ने, यसलाई मल्टिप्लाई गर्ने। जसरी यो टु एक्स क्युब जस्ताको त्यस्तै भइहाल्यो, फोर एक्स स्क्वायर, अब अनि four x square plus two x square, यो minus four x square plus two x square के हुन्छ? माइनस टु एक्स स्क्वायर हुन्छ। ठिक त्यस्तै गरी यो टु एक्स क्युब जस्ताको त्यस्तै four x plus four x square minus त कति हुन्छ? Plus two x square minus four x minus two x minus six x हुन्छ, प्लस टू हुन्छ। त्यस्तै गरी plus two x minus four x minus two x हुन्छ। अब यो माइनसले मल्टिप्लाई गरौँ है, माइनसले मल्टिप्लाई गरेर अनि त्यसपछि तिमीलाई चाहिँ के गरौँ, यसलाई क्यान्सल गरिदियो। के क्यान्सल गरौँ? Minus two x plus two x cube minus two x square minus two x square add हुन्छ, यहाँ plus two x minus two x के हुन्छ? क्यान्सल भइहाल्यो। अब minus two x square minus two x square कति हुन्छ? त्यो चाहिँ माइनस फोर एक्स स्क्वायर हुन्छ। अनि त्यसपछि अर्को के थियो यहाँ बाँकी बसेको माइनस टु एक्स र प्लस सिक्स एक्स थियो, त्यही भएर प्लस फोर एक्स यहाँ भएको हो। अनि whole square, that is the required answer. चाहिँ तिमीले के गर्यो भने कमन लियौ, कमन लिँदा तिमीहरूलाई के हुन्छ भने यो इजी छ। यसमा कमन तिमीले चाहिँ के गर्ने, यसलाई चाहिँ के गर्ने यसरी four x minus four x square is whole divided by x square minus two x plus one छ, यसको होल स्क्वायर छ भन्ने यसलाई तिमी डेरिभेटिभ एक्स उसमा राख्ने के फ्याक्टराइज गर्ने, x square minus two x plus one छ भने यसको चाहिँ फ्याक्टराइज गर्दा कति हुन्छ त? X square minus two a b plus के गर्ने वानको स्क्वायर हुन्छ, अर्थात् यो चाहिँ हामीले एक्स माइनस वानको कति हुन्छ अरे होल स्क्वायर हुन्छ। अब तिमी एक्स माइनस वानको होल स्क्वायर यसरी लेख, यो कुरालाई यसरी लेख या वान माइनस एक्सको होल स्क्वायर लेख, एउटै कुरा हो, जहिले पनि एउटै कुरा हो। यो एक्स माइनस वानको होल स्क्वायर लेख्नु र वान माइनस एक्सको होल स्क्वायर लेख्नु एउटै कुरा हो। जसरी तिमी ए माइनस तिमीलाई बी को होल स्क्वायर भन्नु है र बी माइनस ए को होल स्क्वायर भन्नु एउटै हो, जहिले पनि ध्यान दिने यो कुरा बुझ्ने है। त्यही भएर यहाँ चाहिँ जुन minus four x square plus four x छ भने तिमीलाई यसलाई फर्ममा लेख्ने, अनि त्यसपछि यो जस्ताको त्यस्तैलाई फ्याक्टराइज गरेर यसरी चाहिँ एक्स माइनस वानको होल स्क्वायर हुन्छ, एक्स माइनस वानको होल स्क्वायर भन्नु र वान माइनस एक्सको होल स्क्वायर भन्नु एउटै हो। त्यसपछि तिमी यहाँ फोर एक्स के गर्ने कमन लिने, वान माइनस एक्स हुन्छ। अब त्यसपछि अर्को स्टेपमा तिमी यहाँ हेर, जसरी चाहिँ यसमा यहाँ वान माइनस एक्स र वान माइनस एक्स भयो क्यान्सल भयो, अनि त्यसपछि के भयो त बाँकी जुन बाँकी हाम्रो चाहिँ के भयो यो भयो हाम्रो रिक्वायर्ड एन्सर भइहाल्यो हैन। ल हेर अर्को यो चाहिँ क्वेसनमा एकछिन है, यो पनि तिमीले गर्न सक्छौ यो क्वेसन, यो पनि इजी नै हो। यसलाई पनि तिमी के गर्ने भने यसलाई लेट गरेर why is equal to गर्ने, अनि त्यसपछि under root x by under root x plus one छ नि। र सल्युसन गर्ने बेलामा जहिले पनि ध्यान दिने, यो अन्डर रुट भएको हुनाले तिमी वान बाई टू यसरी चेन्ज गर्ने, यो अन्डर रुट एक्स छ भने के गर्ने रे यो one by two plus one गर्ने, अनि यो पुरैलाई के मान्ने यो युले भन्ने, यसलाई के भन्ने भी भन्ने, यो क्वेसन रुल युज गर्ने हो। त्यसैले यो पनि के भयो तिमीलाई एचडब्लु भइहाल्यो। डु your self try गर्ने है यो। ल ठिक छ, अर्को हेरौँ, यो चाहिँ क्वेसन नम्बर 5 मा आऊ। क्वेसन नम्बर 5 मा use the general power rule to the calculate the derivative of two x plus थ्रीको whole square. यो जुन छ नि यो पावर रुल हुन त तिमीले पावर रुलको चाहिँ हामीले हिजो बहुत राम्रोसँग तिमीलाई क्लियर गरेका छौँ, दुई तिनवटा मेथड बनाएको छु मैले, त्यो भिडियोमा पनि एड गरेको छु। योभन्दा पहिलाको पनि भिडियो तिमीहरू राम्रोसँग हेर्ने है पावर रुलको, किनभने हिजै पढाएको यो कन्टेन्ट हो। यसलाई के गर्ने, पहिला चाहिँ वाइ, यो y is equal to let गर्ने, फङ्सनको फर्ममा लेख्ने, अनि differentiating both side with respect to x भनेर यहाँ चाहिँ के गर्ने भने यहाँ लेख्ने differentiating both side with respect to x we get, यसरी चाहिँ लेखिदिने है। त्यसपछि डेरिभेटिभ गर्दाखेरि अब पावर रुलमा हेर्ने, यो 2 छ त तिमीलाई मैले के भने जहिले पनि पावर रुलको ध्यान दिने, ए y is equal to x to the power n छ भने यसको डेरिभेटिभ निकाल्नु छ भने त dy by के बुझ्ने, यो dx x को रेस्पेक्टमा, त यहाँ dx to the power के लेख्ने रे, n छ, अनि बाई जुन छ नि यो बेस कति छ, त्यो बेस जहिले पनि यहाँ आउनुपर्छ, यो बेस जति है, यहाँ x छ भने x चाहिँ आउनु पर्यो। जसरी सपोज गर y is equal to अब रामको पावर चाहिँ कति छ, सपोज गर x square छ, तपाईँलाई डेरिभेटिभ गर्नु छ के को रेस्पेक्टमा, हामीलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ भने त dy by dx लेख्ने, त्यसपछि के लेख्ने, यहाँ कति लेख्ने रे, d रामको स्क्वायर बाई यहाँ के चाहियो, बेस के छ, राम छ भने यहाँ रामै चाहियो, अनि इन्टु फेरि के लेख्ने रे, d Ram by के लेख्ने, यहाँ dx लेख्नु पर्यो। यसरी सेम हो, एउटा चाहिँ मतलब सामान्य कुरा मैले गरेको। यो पावर रुल युज गर्नको लागि नि बेस सेम बेस छ भने सेम चाहियो। त्यसै गरी यहाँ राम छ भने त रामलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्दैन, तैपनि म एउटा सिम्पल इक्जाम्पल लिएको। त्यसै गरी यो 2x plus 3 को होल स्क्वायर छ भने यहाँ बेस के छ त्यो चाहिँ एकदम ध्यान दिने। यो पनि मैले भिडियो यसको लागि तिमीहरूले यो पनि यो हिजोकै क्लासको कुरा हो यो। ल हेर, त्यसपछि हामीले अब यसको सल्युसन गर्दाखेरि ध्यान देऊ, यसमा चाहिँ हामी here 2x plus 3 is the whole square of the function 2x plus 3, 2x plus 3 को यो चाहिँ एउटा फङ्सन हो भने, अनि 2x plus 3 is the function of x, 2x plus 3 फेरि कसको फङ्सन हो त, x को। सो that जुन इक्वेसन 1 छ can be written as, कुनै यो ल्याङ्ग्वेज यसरी लेख्न कुनै जरुरी छैन, तिमीले डाइरेक्टली चाहिँ के गर्ने भने यसलाई चाहिँ तिमी यो फर्ममा लेख्ने। यो हिजो पनि मैले सिकाएको छु यो कुरा। यो चाहिँ के गर्ने, मैले बेसको कुरा अघि पनि मैले गरेँ। यो 2x plus जुन 3 छ नि, यो 2x plus 3 यो चाहिँ यहाँ ध्यान दिने, मैले यो 2x plus 3 जुन यो बेस हो, यो बेस चाहिँ के हुनु पर्यो भने यहाँ बेस हुनु पर्यो सेम है, किनभने यो पावरको ध्यान, पावर रुलमा यो मेन ध्यान दिने, यो बेस छ त्यही बेस हुनु पर्यो र यो बेस यहाँ छ भने तिमी फेरि यसलाई के गर्ने भने यहाँ लेखेर यसरी अनि के गर्ने विथ dx लेखिदिने है। अब चाहिँ तिमी डेरिभेटिभ गर। अब डेरिभेटिभ गर्दाखेरि तिमी चाहिँ के पाउँछौ त, यो चाहिँ यो 2x यो जुन 2 छ नि यो यता छेउमा मल्टिप्लाईको फर्ममा लेख्ने हो यो 2 यसरी, अनि 2x plus 3 लेख्ने हो भने पावरमा के गर्छु माइनस हुन्छ, तिमीलाई थाहा भएको कुरा हो। यो चाहिँ 2 जस्ताको त्यस्तै यो, किनभने 2 कन्स्ट्यान्ट हो, मल्टिप्लाईको फर्ममा छ, या स्केलर बुझ्न सक्छौँ। अनि यो x को डेरिभेटिभ x भनेको तिमीलाई थाहा हो, के अरे आइडेन्टिटी फङ्सन हो, x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, यो 3 के हो कन्स्ट्यान्ट फङ्सन, यसको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ, x को डेरिभेटिभ कति हुन्छ अरे 1 हुन्छ, त्यसैले 2 इन्टु 1 भएको 3 को डेरिभेटिभ 0 हुन्छ। अब यसलाई सल्युसन गरिदेऊ, सल्युसन गर्यो भने 2 माइनस 1 अर्थात् 2 इन्टु 2x plus 3 अनि इन्टु कति हुन्छ 2 भइहाल्छ, 2 2 कति हुन्छ अरे 4 भइहाल्छ। त यसरी यो देखिरहेको छौँ। अब यसलाई मल्टिप्लाई गरिदेऊ अनि तिमीलाई के भयो 4 अनि 2x plus 3 को यसको एन्सर भइहाल्यो। एकदम इजी छ है, लाग्छ क्लियर भएको होला। अर्को चाहिँ हेर, यो पनि सेम त्यस्तै हो, यसलाई पनि तिमीले चाह्यो भने यसलाई चाहिँ एकदम इजी छ। यसलाई चाहिँ पावर रुलको यदि मान यसलाई तिमीलाई सल्युसन गर्नु छ भने त पहिला चाहिँ के गर्ने, यसरी लेट गरिदिने y is equal to 3 minus 2x को पावर कति छ 3 छ यहाँ भनौँ, यसरी लेट त्यसलाई लेख्ने differentiating both side with respect to x we get है। त्यसलाई के गर्ने dy by के लेख्ने रे dx लेख्ने, अनि त्यसपछि यो जुन ध्यान दिने यसको बेस त के लेख्ने यहाँ d अनि 3 माइनस कति लेख्ने रे 2x को पावर 3 लेख्ने, क्युब लेख्ने, अनि यहाँ बेस कति छ 3 माइनस 2 एक्स छ कि छैन? हो, त्यसलाई डी अनि इन्टु के गर्ने? 3 माइनस 2 एक्स, यो बेस लेख्ने। अब यो जति छ नि त्यतिकै तिमी यहाँ लेखिदिने, डी इन्टु 3 माइनस के अरे 2 एक्स बाई के को रेस्पेक्टमा हामी डेरिभेटिभ गरेको छौँ? एक्सको रेस्पेक्टमा। यहाँ एक्स लेख्ने यो है। अब हेर्ने, यो जुन छ नि सेम यो यसलाई चेन रुलको रूपमा पनि तिमी बुझ्न सक्छौ। सेम चेन रुल, यो चेन जस्तै नै यो पनि चेन रुल, चेन जस्तै नै हो। हेर्ने, यो यहाँ जे छ यसको बेस जति छ त्यो बेस यहाँ लेख्ने, यहाँ जति छ त्यतिकै यहाँ लेख्ने। यो कुरा अघि पनि मैले यो कुरा क्लियर गरेको थिएँ। अनि त्यसपछि तिमी चाहिँ के गर्ने भने यो जुन पावर जति छ नि त्यो पावरलाई अगाडि लेख्ने। त्यसपछि बेस कति हो त? 3 माइनस 2 एक्सको पावर कति रे? 3 माइनस 1। अनि इन्टु फेरि के गर्ने? यो 3 कन्सटेन्ट 3 हो, त्यसको डेरिभेटिभ कति हुन्छ? 0। अनि यो 2 जस्ताको त्यस्तै एक्सको डेरिभेटिभ कति हुन्छ? इन्टु 1। अनि त्यसपछि फेरि 3, अनि त्यसपछि कति भयो? इन्टु 3 माइनस 2 एक्स को स्क्वायर हुन्छ। अनि इन्टु हेर त, यो माइनस के भयो? यो भयो। अब यो माइनस टूले थ्रीलाई मल्टिप्लाई गराउनु कति हुन्छ? माइनस 6 हुन्छ। 3 माइनस कति हुन्छ? 2 एक्स को होल स्क्वायर भयो। That is the answer. यसरी चाहिँ के गर्नु छ? सल्युसन गर्नु छ है। अब तुरुक तो नि। अब त्यसपछि यो क्वेसन नम्बर 3 मा हेर्ने, यसको पनि त्यही यो पावर रुल, झन् यसको त इक्जाम्पलै मैले दिएको छु तिमीहरूले योभन्दा पहिला, योभन्दा पहिलाको क्लासमा यो चाहिँ ठ्याक्कै यही इक्जाम्पलबाट एउटा भिडियो बनाएको छु, त्यसैले एकदम यो इजी छ। यसलाई पनि के गर्ने? लेट गर्ने। म एउटा स्टेप मात्रै गरेर छोडिदिन्छु। यो 3 x square plus 2 x minus 1 to the power 4, अनि यसलाई चाहिँ के गर्ने? Differentiating both side with respect to x। अनि यहाँ के लेख्ने? Dy by dx is equal to यसलाई के लेख्ने यहाँ? D 3 x square plus 2 x minus 1 to the power कति लेख्ने रे? 4। अब हेर्ने, यसको बेस कति छ त्यो बेस लेख। बेस कति हो? 3 x square plus 2 x minus 1 into फेरि यहाँ लेख त्यही जुन यहाँ बेस जति लेखाएको छ त्यही यहाँ लेख, 3 x square plus 2 x minus 1 with respect to कति रे? एक्स लेख। अब यसलाई डेरिभेटिभ गर। डेरिभेटिभ गर्यो भने यो पावर 4 छ भने तिमी यहाँ 4 मल्टिप्लाईको फर्ममा लेख। यो यसलाई बेसलाई केही नगर्ने, जस्ताको त्यसैलाई नछुने, जस्ताको त्यसै लेख्ने, पावर will be minus 1 गर्ने अनि इन्टु। अब यसलाई डेरिभेटिभ गर। यो थ्री के हुन्छ डेरिभेटिभ हेर त, 3 एक्स स्क्वायर छ भने त 3 इन्टु कति हुन्छ अरे? 2 हुन्छ। X to the power 2 minus 1 हुन्छ, प्लस 2 जस्ताको त्यस्तै एक्सको डेरिभेटिभ कति हुन्छ अरे? 1 हुन्छ। अनि यो 1को डेरिभेटिभ कति हुन्छ अरे? 0 हुन्छ। अब तिमी यसलाई चाहिँ के गर? 4 जस्ताको त्यस्तै 3 x square plus 2 x minus 1 to the power के भयो? 3 भयो। अब यसलाई सल्युसन गऱ्यो भने कति हुन्छ? 6 एक्स हुन्छ, प्लस कति हुन्छ अरे? 2 हुन्छ, हैन? हो, यही चाहिँ तिमीले यसलाई सजाएर लेख्थ्यौ, 4 इन्टु 6 एक्स प्लस, यसमा 2 कमन पनि लिन सक्छौ है, त्यो चाहिँ तिमीहरूले लिँदै गर्ने। 3 x square plus 2 x minus 1को कति भयो? Whole cube, that is the answer है। यो पनि मैले तिमीलाई गरिदिएँ। अब हेर्ने, यो पनि सेम त्यस्तै नै हो, यो पनि के हो भने सेम त्यस्तै नै हो, तैपनि यसको सल्युसन मैले फास्ट तिमीहरूलाई देखाइरहेको छु। पावर के छ? माइनसमा छ भने हामीले बेस सेम त्यतिकै नै राख्ने हो, differentiating with same method, same केही गर्नु परेन। अब हेर्ने, यसको डेरिभेटिभ गर्दाखेरि हामीले चाहिँ के गर्ने हो भने हेर्ने, यहाँनिर तिमी यहाँ जे बेस छ अघिकै एक अलिकता पनि फरक पर्दैन। हेर्ने, बेस जति छ त्यतिकै बेस राख्ने, फेरि यहाँ जति छ त्यतिकै यहाँ लेख्ने। अब यसको डेरिभेटिभको सवाल उठ्यो, डेरिभेटिभ के हुन्छ त भन्दाखेरि यो चाहिँ यहाँ हेर्ने, यहाँ 2 इन्टु कति हुन्छ अरे? 2 भइहाल्छ, 2 इन्टु 2 हैन, अनि एक्स हुन्छ। यसको डेरिभेटिभ कति हुन्छ? 3 हुन्छ। यसको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ, हैन? त यसरी चाहिँ हामीले अब चाहिँ यसलाई सल्युसन गर। सल्युसन गर्दाखेरि यो माइनस के हुन्छ? पावर अगाडि आउँछ नि, मल्टिप्लाईको फर्ममा लेख्छ, फेरि बेसलाई केही नछुने, जस्ताको त्यस्तै लेख्ने, जुन पावर छ त्यसलाई माइनस 1 गर्ने। अब यहाँ कति लेख्ने? 2 2 जा 4 एक्स अनि यो 3 अनि इन्टु 1, यसको इन्टु 1 अनि यो 0। अब यसलाई सल्युसन गरिदेऊ। सल्युसन गरिसकेपछि यो माइनस 6, यो माइनस 6 माइनस 1 माइनस 7 हुन्छ, यो 4 एक्स प्लस कति हुन्छ? 3 हुन्छ। यसलाई सल्युसन गऱ्यो भने that is the answer है।
यो 4 नम्बर। अब त्यसपछि तिमी चाहिँ यो हेर, यो क्वेसनमा यसलाई चाहिँ के गर्ने, यस्तो टाइपको जहिले पनि बार बार मैले तिमीहरूलाई भनेको हो, यदि यसरी चाहिँ तिमीलाई क्वेसन यदि स्क्वायर रुटमा छ भने, यसरी स्क्वायर रुटमा छ भने you can write in indices form है, यसरी लेट गर्ने। अनि त्यसपछि के गर्ने, differentiating both sides of equation 1 with respect to x यसरी लेख। अनि त्यसपछि सेम अघिकै प्रोसेस है, जसरी यहाँ बेस के छ यसमा 8 माइनस 5 एक्स छ छैन हो, त त्यही कुरा यहाँ चाहिँ बेस चाहिँ के गर्ने यहाँ हेर्ने। म बार बार यो कुरालाई तिमीहरूलाई मैले बताउनुको रिजन चाहिँ के छ भने तिमी देखिरहेको छौ यहाँ जे बेस छ त्यही बेसको कुरा यहाँ अब यहाँ जति छ हेर, यहाँ यो 8 माइनस 4 एक्स, यहाँ पनि के भयो त 8 माइनस 4, यहाँ जति छ त्यति लेखिएको छ। अब हेर्ने यो 8 को डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। माइनस 5 एक्सको डेरिभेटिभ कति हुन्छ, माइनस 5 इन्टु एक्सको डेरिभेटिभ कति हुन्छ अरे, 1 हुन्छ। अनि यो 1 बाई 2 के हुन्छ, मल्टिप्लाईको फर्ममा लेखिन्छ यो 1 बाई 2। अनि यो पावर will be के गर्ने, माइनस 1 गर्ने। यो अघि मैले भनिसकेको छु, यसलाई सल्युसन गर। यो माइनस 5 आइहाल्छ, यसलाई एलसिएम लियो भने 1 बाई 2 माइनस 1 भयो त 1 बाई 2 माइनस 1 को यसलाई सल्युसन गऱ्यो भने 1 by 2 minus 1 is equal to 1 minus 2 by कति हुन्छ अरे, 2 हुन्छ। भनेको माइनस 1 बाई कति हुन्छ, 2 हुन्छ भने यसलाई लेख यसरी हैन। अब यसलाई चाहिँ ल्याएर यसलाई मल्टिप्लाई गरिदियो, एन्सर भइहाल्यो। यसरी माइनस 5ले 1लाई त माइनस 5 अपन यो नेगेटिभ छ है, यो पावर जहिले पनि इन्डिसेस हेर्ने, नेगेटिभ हुँदाखेरि नि तिमीलाई यसलाई चाहिँ स्क्वायर रुटमा लेख्ने है। अनि यही नै हाम्रो के हुन्छ, यो हाम्रो एन्सर हुन्छ। ल, thank you all of you. कसले यो।